शिक्षा क्षेत्रमा हामीले कसरी अगाडि बढ्ने भन्ने चिन्ताको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। किनकि लुम्बिनी प्रदेशमा अहिले एससी परीक्षा दिएको सङ्ख्या 80,327 छ। त्यसको रिजल्ट हेर्ने हो भने 31,000 विद्यार्थी पास भएको देखिन्छ र 38.65% रिजल्ट लुम्बिनी प्रदेशको छ। त्यो सामुदायिक र संस्थागत विद्यालयको नतिजा जोडेर त्यसको रिजल्ट छ। त्यसैले यो रिजल्टले हाम्रो लुम्बिनी प्रदेशको समृद्धिका लागि धेरै कमजोर अवस्थामा चाहिँ अझै हामी शिक्षा क्षेत्रमा छौँ र जबसम्म शिक्षा क्षेत्रमा विकास गर्न सक्दैनौँ, शिक्षामा प्रगति गर्न सक्दैनौँ र समाजको ऐना भनेको शिक्षा क्षेत्र हो, यसलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने चेतना फैलाउन सक्दैनौँ भने, सकेनौँ भने, शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकेनौँ भने समृद्धिलाई अगाडि बढाउन असम्भव कुरा हो भन्ने मलाई लाग्दछ। आज संसारका मुलुकहरू हेर्ने हो भने शिक्षा क्षेत्रमा अघि नै मेरा मित्र विक्रम खनालजीले भन्नुभयो कि अहिले बरघाट मात्रै होइन, संसार नै बरघाट बनेको छ। यो टेक्नोलोजीको जमानामा, डिजिटलको जमानामा हामी संसारलाई एक मिनटमा हेर्न सक्छौँ। यो 76,000 चान्चुन जनघनत्व रहेको बरघाट नगरपालिकामा ठुलो जनसङ्ख्या समुदायहरू तपाईँहरू बसोबास गर्नुभएको छ। 21,000 भन्दा बढी परिवार यहाँबाट विदेश जानुभएको छ र त्यो विदेश के को लागि गइरहेको छ, किन जानुभएको छ तपाईँहरूको अभिभावक? र त्यो कुरा बुझ्न अहिलेको विद्यार्थी साथीहरूले र आफ्नो अभिभावकहरूले बुझ्न जरुरी छ। तपाईँहरू विदेशमा गएर, खाडी मुलुकमा गएर उच्च शिक्षा हासिल गर्ने क्रममा विदेशमा लुकेर पलायन भएर तपाईँहरूले पैसा कमाएर नेपालमा पठाइराख्नु भएको छ रेमिटान्स। एकातिर राज्यको प्रगतिको क्षेत्रमा चाहिँ राजस्व कलेक्सन गर्ने क्षेत्रमा पनि तपाईँहरूको ठुलो कन्ट्रिब्युसन छ यो बरघाटको। तर अर्को क्षेत्र शिक्षा क्षेत्रलाई प्रगतिको बाटोतिर लम्काउने पनि तपाईँहरूको चाहिँ ठुलो कन्ट्रिब्युसन छ। र त्यस्तो रगत पसिनाले बगाएर ल्याएको पैसा हामीले शिक्षा क्षेत्रमा खर्च गर्नुपर्छ र शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चेतनाको अभाव कहीँ कतै छ कि भन्ने मलाई लाग्यो। र हामीले चेतना जगाउन र अहिलेको सन्देशमूलक शिक्षा कसरी चाहिँ हामीले शिक्षालाई सिपसँग जोड्ने, शिक्षालाई रोजगारीसँग जोड्ने, शिक्षालाई कृषिसँग जोड्ने, शिक्षालाई पर्यटनसँग जोड्ने हामीले चाहिँ कोसिस गर्न सकेनौँ र शिक्षालाई व्यवसायसँग जोड्न सकेनौँ भने अहिलेको जमाना, अहिलेको शिक्षा अधुरो रहनेछ भन्ने मलाई लागेको छ। त्यो अधुरो शिक्षा हिजोको पद्धति अनुसार हामी 2028 सालको शिक्षा प्रणाली अनुसार अहिले पनि पाठ्यक्रम पढाइरहेका छौँ र योभन्दा फरक सोच ल्याउन सकेनौँ र शिक्षा विधेयक हामीले परिवर्तन गर्न सकेनौँ। सङ्घीय शिक्षा विधेयक चाहिँ चेन्ज नभएसम्म, सङ्घीय शिक्षा ऐन चेन्ज नभएसम्म, परिवर्तन नभएसम्म प्रदेश सरकारले गर्न नसक्ने अवस्था भएको कारणले हामी पछाडि परेका छौँ। तर अब हामी चुप लागेर बसेर विद्यार्थीको भविष्य ओझेलमा पार्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसैले म आग्रह गर्न चाहन्छु, शिक्षा क्षेत्र समाजको समृद्धि हो। शिक्षा क्षेत्र भनेको समाजको ऐना भने जस्तै समाजलाई अग्रगतितिर अगाडितिर लैजाने एउटा गन्तव्य हो।